हेर हेर, यो छोरोको ताल, बुढेसकालमा कमाएर हामीलाई पाल्नु पर्ने ठाउँमा यस बेलासम्म सुतिरहेको छ। यो एउटा बुढो बाउको कमाइले कति दिन खान पुग्छ र यसलाई? यसो अन्त कतै गएर काम खोजेर काम गरे पनि हुन्छ नि।
छोडिदेऊ न बुढी, छोडिदेऊ। भोलि पर्सि कमाउने बेलामा कमाएर ल्याउला नि, कति किचकिच गरिरहेको।
तिम्रो यो चाहिने भन्दा धेरै मायाले गरेर मातिएको हो तिम्रो छोरो।
होइन है बुढी, बिहान बिहानै कति कचकच गर्न सके होला यो बुढीले, कति रिसाउनु पर्यो होला। होइन, यो आमा बाउले के भएको होला, बिहान बिहान किचकिच गरेर निदाउनै दिएको छैन।
यसरी अल्छी भएर कसरी चल्छ जिन्दगी? तँसँगैको साथीहरूले कति प्रगति गरिसक्यो, तैँले चाहिँ कहिले गर्छस्?
गर्छु कि आमा, गर्छु, विदेश गएर केही न केही गर्छु। कता हिँडेको डियर?
कहाँ हुने नि, अफिस जान लागेको।
ए हो र, अफिस पुगेर कल गर ल।
हस्, तर मेरो बोस के के भयो भने गर्दिनँ ल। बरु तपाईँले पनि केही काम खोजेर गर्नु भएको भए हुन्थ्यो।
राम्रो काम पाइयो भने विदेश जाउँ कि भनेर सोचेको छु।
विदेश नजानु न के, यहाँ केही काम खोजेर गरे हुन्न र?
यहाँ बसेर कति नै कमाइ होला र, म त विदेशै जाने हो क्या।
ल ल, भनेको नमान्ने भए जे गर्नु छ त्यही गर।
ए सागर, कहाँ जान लागेको? जाने होइन त आज रमाइलो गर्न?
के जानु र यार, तनाव मात्रै छ।
होइन, के तनाव हो साथी? यस्तै तनाव भएको बेला त हो त सिरिप्प पार्ने।
होस् यार, जताततै उधारै उधार छ, गोजीमा एक रुपियाँ छैन।
तँ टेन्सन नलिन सागर, आज म खुवाउँछु तँलाई। हिँड जाउँ, हिँड हिँड जाउँ, अलिअलि मात्रै खुवाउँला के।
यो मुला बिर्खी कहाँ गएछ? पहिला पहिला त विदेश जाने मान्छे टन्नै खोजेर ल्याउँथ्यो, आजभोलि त यसको अनुहार पनि देखिँदैन त।
होइन है कान्छा, आजभोलि तेरो काम कस्तो चल्दैछ?
के हुनु र दाइ, विदेश जाने मान्छे मुस्किलले आजभोलि त त्यही एक दुईजना मात्रै आउँछन्।
आजभोलि त हाम्रो गाउँको मसान घाट जस्तै भएको छ। एक एक गरेर सबैजना पैसा कमाउन टाढा गएका छन्। यसरी नै सबैजना हराउँदै गयो भने त गाउँमा मान्छे होइन, घर मात्रै बाँकी रहन्छ।
हो नि, हामीले यसमा के गर्न सकिन्छ र? हामीले बिदा नगरौँ भने कसले मान्ला र?
यसरी भनेको मान्दैन भन्दैमा हामी चुप लाएर बस्नु पनि भएन नि। आज एकछिन सँगै बिदाइ गरौँ। ओहो, हाम्रो हिरो दाइ कता पुगेर आउनुभयो? काम दाम के गर्दै हुनुहुन्छ आजभोलि?
यहाँ गर्नलाई के नै काम छ र? अब त म त विदेश जान लागेँ नि।
के यो विदेशमा पनि केही नगरी पैसा कमाउने यार?
मेहनत गर्यो भने त यहीँ सुन फलाउन सकिन्छ नि।
खुब फल्छ सुन। नुन त इन्डियाबाट ल्याएर खान पर्छ।
के हो, जानु सम्झाउनु सक्दैन। कलकत्ता जानु हो, जानु, हामी त गयो।
ल, ल, ल।
होइन केटा, यसरी कसरी चल्छ हौ? अलि जाँगर लाएर काम गर्नु पर्यो।
मैले जाँगर त लाइरहेको छु नि, केटाहरू पनि फिल्डमा खटाइरहेको छु। अब मान्छे आउँदैन त म के गर्नु?
के खासै राम्रो काम गरेनौ क्या तिमीहरूले आजभोलि? त धेरै मान्छे आउनुपर्ने हो, पहिला त धेरै आएको थियो एक दुई महिना अगाडि। के भयो? खास राम्रोसँग हेरेनस् क्या तैँले?
खै के भएको के भएको, आजभोलि विदेश जाने मान्छे पनि अलिक घटे जस्तो छ, त्यही भएर नआएको होला सायद।
होइन भाइ, तैँले केही न केही गल्ती गरिस् होला। अब यसो सुधार्ने मौका गर है।
मैले त के गल्ती गर्नु र दाइ? पहिला पहिला आउने स्टाफहरूले अलि नराम्रो काम गरे रे, त्यही भएर आजभोलि हाम्रो अफिसमा त्यति मान्छे आउँदै आउँदैन।
ए ल हेर केटा, यो सागर विदेश जान यहाँ कुरा गर्न आउनु लागेको जस्तो छ, मिलाएर कुरा गर है।
भइहाल्छ नि दाइ, तपाईँ चिन्ता लिँदै नलिनु न यो कुरामा, म मिलाएर कुरा गरिहाल्छु।
नमस्कार है सर हो, नमस्कार।
नमस्कार, नमस्कार।
नमस्कार, नमस्कार।
ल दाइ, यहाँ नेपालमा बसेर केही पार लाग्न जस्तो छैन। विदेशमा केही काम यसो छ भने, राम्रो काम छ भने पठाइदिनु पर्यो।
तँ किन चिन्ता लिन्छ सागरे? मैले विदेश पठाएका केटाहरू कति मालामाल भएर राजधानीमा घर बनाएका छन्।
आफ्नो गाउँघरको मान्छेलाई नराम्रो काममा पठाउला त, राम्रै काममा पठाइहाल्छ नि।
तँ मात्र विदेश जाने पनि होइन नि सागरे, तँसँगै जाने दुई चारजना अझै छन् साथीहरू। बरु सक्छस् भने 15 दिनभित्र 2 लाख चाहिँ रेडी गर्न।
हो र दाइ, कमाइ कति जति होला र?
कमाइ त त्यही फर्स्ट फर्स्टमा 40-50 हजार हुन्छ, बिस्तारो पुरानो हुँदै गएपछि 80-90 पनि हान्छ हो सागर।
हो नि सागर, राम्रो काम पनि छ र सजिलो पनि। बरु चाँडै 2 लाख तयार गर, जा।
ल दाइ ल, म भरेतिर ठिक पार्छु।
ल जा।
अनि हजुरले कल गर्छु।
ल छिटो गर।
के हो दाइ, केटोले पैसा त चाँडै झार्ला जस्तो छ नि त।
भरे बेलुकै ल्याउँछ रे। बरु यसरी केटाहरू अरू दुई चारजना पनि यसो सागरलाई भनेर दुई चारजना खोज नलगा कि।
ओके, भइहाल्छ नि त।
म के
भरे बेलुका त पार्टी हान्नुपर्छ, लोकल भाले र लोकल ठर्रा।
जाउँ हिँड भाइ।
ओके।
ए आमा, आमा, होइन आमा, कहाँ जानुभएछ आज? कहीँ पनि देखिँदैन। होइन बहिनी, के गर्दै? आमा खै त?
के भयो? किन कराएको?
आमा, म त विदेश जाने भएँ नि। यहाँ बसेर के गरेन के गरेन भन्नुहुन्थ्यो नि, अब म टन्न पैसा कमाएर ल्याउँछु। बरु आमा, मलाई 2 लाख जति पैसा खोजिदिनु न।
ओहो, अब यत्रो पैसा कहाँबाट ल्याउने त?
जहाँबाट ल्याए पनि ल्याउनु, मलाई 2 लाख रुपियाँ पैसा जसरी नै चाहियो।
2-2 लाख तिरेर किन विदेश जानु पर्यो दाइ? यिनी बुढा बाआमाको सहारा बन्न छोडेर किन विदेश जान लाग्नु भएको दाइ?
के गर्नु त बहिनी, घरमा बस्दाखेरि आमा बुवाले कराएर हैरानै बनाउँछ।
त्यो 2 लाख लगानी गरेर यहीँ केही गरे हुन्थ्यो नि।
यहाँ 2 लाख त के, 2 करोड लगानी गरे पनि हुनेवाला केही पनि छैन बहिनी।
मान्नुहुन्न भने जे मन लाग्छ त्यही गर्नु।
ल आमा, पैसाको बन्दोबस्त गर्न लगाइहाल्नुहोस् त।
खै, त्यत्रो पैसा कहाँबाट बन्दोबस्त गरौँ म? ल, तेरो बालाई फोन गर्छु। हेलो।
हेलो।
कहाँ हुनुहुन्छ?
अँ बुढी, भन न।
यहाँ छोरोले विदेश जान्छु भनेर हैरान गरेको छ।
ए हो?
कतैबाट 2 लाख रुपियाँ बन्दोबस्त गर्नु पर्यो।
ल बुढी ल, म कतैबाट व्यवस्था गर्छु। ल ल।
के कति काम ल्याइस है माइला?
के हुनु र हजुर, छोरो विदेश जान्छु भनेर जिद्दी गरेछ, त्यही भएर यसो पैसा पाइन्छ कि भनेर हिँडेको।
छोराले कमाउँछ भन्नु त राम्रो हो नि। कति चाहिन्छ तँलाई पैसा? लान त लैजा न।
लानु न लानु, हाम्रो दाइले ऋणी त जति पनि दिनुहुन्छ।
त्यही 2 लाख जति चाहिएर आएको नि हजुर।
होइन है माइला, केही न केही धितो त राख्नुपर्छ। त्यत्तिकै त हुन्न नि, होइन कान्छा भाइ?
हो नि दाइ।
मसँग धितो राख्न पर्ने के नै छ र हजुर?
तपाईँको घर जग्गा जे जे राख्दा पनि हुन्छ। भोलि पर्सि तपाईँको छोरो विदेश गएर आएपछि सबै ऋण चुक्ता गरिहाल्छ नि बाजे।
हुन्छ हजुर, म त्यसै गर्छु। अहिले जान्छु।
ल त ल बाजे, राम्रोसँग जानु होला। केही दुःख पर्यो भने हामीलाई सम्झनुस् न।
हस् हजुर, हस्।
ठिक छ माइला, भाइ छँदैछ, भोलि पैसा लिन आएस् 11 बजीतिर। सुन न भाइ।
भन्नु न दाइ।
आफ्नै गाउँको मान्छेलाई हो, हामीले त्यसरी जाली भिसामा पठाउनु त नहुने हो, पछि हामीलाई केही अप्ठ्यारो त पर्दैन नि।
त्यस्ता हामीले विदेशमा त भिजिट भिसा जाली भिसा कति पठाइयो कति पठाइयो, खै त अहिलेसम्म कोही पनि आएको छैन दाइ। त्यो पनि त्यतै गर्ला नि बिस्तारो काम खोजेर।
त्यही त, गर्न त गरिहाल्छ, तर पनि केही गरी समय हाल्यो भने त जेल पर्ला नि।
जेल परे के भयो त दाइ? पावर र पैसाको कुरो त हो। गरिब जेलमा, अब धनी रेलमा भने जस्तै त हो नि। हाम्रो नेपालको पावर त केही पनि छैन। तपाईँ टेन्सन नलिनु नि दाइ, सिधै म प्रधानमन्त्रीलाई फोन हानिहाल्छु नि केही पर्यो भने।
ठिक छ, अब त्यो नेताको पावर भने पछि हो, तर हामीलाई सानोतिनो अलिकति आपत परिहाल्यो भने के गर्ने भनेर पो सोचेको। माथि त छँदैछ नि।
आपत परे पनि पैसाको कुरो त हो नि दाइ। हामी धनी मानिलाई त कहाँ कानुन छ त हाम्रो नेपालमा, गरिबहरूलाई त हो नि कानुन भनेको।
जाऊ भयो भाइ, अब सब काम भइसक्यो, अब बेलुका भोज गर्नुपर्छ। जाऊ।
ओके मेरो दाजु।
राम्रो होस्, धेरै पैसा कमाएर आएस्। अर्काको देशमा जान लाग्यो, भगवान पशुपतिनाथले सदामा रक्षा गरून्। ल नानी, यो सामान।
ल आमा, म अब विदेश जान लाग्छु। अब यहाँ बसेर के गर्न सकेन, तपाईँको ख्याल राख्नु होला। अब बुवा बाहिर जानुभएको मान्छे अहिलेसम्म आउनु भएन। अब मेरो ढिलाको कारण गरेर म जानै पर्यो। पर्खिरहेर त कामै छैन, त्यो हुनाले म जान लाग्यो। राम्रोसँग आफ्नो ख्याल राख्नु होला। बहिनी तिमी पनि अलिक आफ्नो ख्याल राख्ने है।
बाबु, यहाँ गर भन्दा केही गरेन, हल्लिएर हिँडिस्। अब अर्काको देशमा जान लाग्यो, कस्तो काम पर्ने हो के हो, पुगेपछि फोन गरेस्, आफ्नो ख्याल गरेस्, समयमा खाएस्, राम्रोसँग काम गरेस् है।
हस् आमा, म उहाँ पुग्ने बित्तिकै कल गर्छु हजुर है आमा।
राम्रोसँग।
हस्। अचानक भिसा आएर हेर न, तिमीलाई मैले खबर गर्नै पाएन, त्यसैले तिमी बाटोमा भेटियो, राम्रै भयो। ल तिमी राम्रोसित बस, उहाँ पुगेपछि म फोन गर्छु है।
अचानक विदेश जान लाग्नु भएछ, मसँग धेरै खर्च त छैन, यति छ।
पर्दैन पर्दैन। ल त माया, तिमी बस, आफ्नो केयर गर, म उहाँ पुगेपछि कल गर्छु।
मराहरूलाई पठाएको त्यो बियर पनि आज नखाने मान्छेले चार पाँचवटा खाइसक्यो। के गरे भाइ तैँले? मलाई चाहिँ लास्टै बनाइस् नि तैँले।
रमाइलो।
लु सिटन खाऊ, सिटन धेरै लाग्छ।
बिनको जिन्दगीमा के लान्छ दाजु, बाँचुन्जेलै बिन्दास भएर रमाइलो गर्ने हो।
बिस्तारै गिलास फुट्छ बाबु, गिलास फुट्छ, बिस्तारै खाऊ, जति खान्छौ खाऊ।
सिटन त बब्बाल दामी छ दाजु। हामी सधैँभरि अब पार्टी गर्न चाहिँ यही होटलमा गाउने हो।
यो फेरि सुन्न बाबु, यो के को थाहा छ? ठुलो खसीको हो नि, त्यही भएर तिमीलाई मन पर्यो यो।
दाजु म त मासु खाँदै खान्न कि, खाएपछि अल सबै खाने हो। अहिलेका मान्छेहरू बच्चा बेला आमाको सेतो रगत खाएर आउँछन्, अनि पछि गएर शाकाहारी बने। के को शाकाहारी? सबै मांसाहारी।
होइन, अलिअलि त खानुपर्छ। साउजी एउटा चुरोट ल्याउनु न।
दुईटा ल्याउनु साउजी, किन एउटा? दाइले एउटा हान्नुहुन्छ, म सिङ्गा। के को ठिक चिनाउनु होइन?
हो धन्न जे जस्तो भयो नि एउटा राम्रो काममा लागेछ है। काम
गुड मेरो दाइ गुड, तपाईँले मलाई दामी काममा लाउनु भएको छ क्या, म यही सन्तुष्ट छु मेरो दाजु।
ल्याउनु त सवा चुरोट, भाइलाई नै एउटा दिनुहोस्।
लाइटर पनि दिनुहोस् न साउजी। ल चलाउनु तपाईँ पनि हानि हो नि, यो गाउँमा अलिकति हाइफाई देखाउने भनेको हामी त हो नि दाइ, होइन?
हो बाबु हो।
रमाइलो गर्नुपर्छ।
खानु बिस्तारै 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 हान, बिस्तारै।
मरिलानु के रहेछ
साउबा सलाद छैन आज, मुला सुला के यसो भए हो कि है, सकेछ।
खै त? हाम्रो साउजीले हामीलाई चिन्नु भएन कि के हो? हाम्रो अलि राम्रो तरिकाले व्यवस्था गर्नु पर्यो क्या हामीले खाँदाखेरि।
पैसाको चिन्ता नगरोस् तपाईँ।
बाबु, मेरो यो मोबाइल के भएर रहेछ एकचोटि हेरिदेऊ।
मोबाइल केही भएको छैन बुवा, सबै ठिकै छ, लिनुहोस्।
त्यसो भए त मेरो छोराको फोन किन आउँदैन त बाबु?